Hello everyone, welcome back to my channel again and it's me Pratima Thulung Rai. मैले चाहिँ विकली भ्लग बनाउने गर्छु अनि त्यसपछि आज चाहिँ हामीलाई मेरो भ्लगहरू हेर्नु हुनेहरूलाई थाहा होला म धरान आएको छु। सो आज चाहिँ म मम्मी ठुलो मम्मी चाहिँ आज हामी ओसोको कि समथिङ के पार्क रहेछ यतानिर हर्क साम्पाङ सरले बनाउनु भएको। सो हामी त्यो पार्क चाहिँ हामीले आज सुनेको मात्र थियौँ नि त, अनि आज हामी चाहिँ प्रत्यक्ष गएर we wanna experience it. So हामी आज त्यहाँ जाँदैछौँ। बट बिफोर it म चाहिँ के भन्न चाहन्छु भनेदेखि धरान चाहिँ यति धेरै गर्मी रहेछ, यति धेरै गर्मी रहेछ, मैले एक्सपेक्टेसन गरेको थिइनँ। It is out of my expectation. अनि त्यसपछि यहाँको सिटी एरियाहरू पनि वाउ पुरा होइन। म चाहिँ कस्तो सोचिरहेको थिएँ भनेदेखि म त झापा मेरो मामा घर हो नि त, अनि सोचिरहेको थिएँ मैले झापा जस्तै छ होला, यस्तो त्यस्तो के केहरू होला, अनि यत्रो बाटो होला, अनि त्यसपछि सानो सानो टाढा टाढा होला, बाक्लो बस्ती छैन होला सोच्थेँ नि त, पातलो बस्ती सोच्थेँ। बट यहाँ चाहिँ पुरा काठमाडौँ भन्दा नि मलाई राम्रो लाग्यो। बट यहाँको टेम्परेचर चाहिँ I cannot bear it. ल अब हामी चाहिँ जाँदैछौँ। मम्मी र ठुलो मम्मी चाहिँ रेडी हुँदै हुनुहुन्छ माथि, म चाहिँ रेडी भएर आइसकेँ। अनि त्यसपछि यहाँ चाहिँ गर्मीले डर्छ भनेर पुरा प्रोटेक्ट गरेर मैले चाहिँ प्रिभेन्टिभ वेमा सनस्क्रिन लगाइसकेँ अनि लिपस्टिक, अनि अब चाहिँ ह्याट लगाएर जान्छु। अनि you can C मेरो कति स्वेटिङ भइरहेछ। अब हामी जानेछौँ। मेरो भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू।
अब छाता ओढेर हिँड्ने हिँड्नु गयौँ।
अब हामी चाहिँ जान आँटेको, लु गयौँ हामी चाहिँ।
पानीले भिजेको नै। आठो यहाँ त कस्तो तातो भएको छ।
हामी ठुलीमा र मम्मी चाहिँ लास्टमा पछाडि पछाडि आउँदै हुनुहुन्छ। गयौँ ल नाना,
नानु
अब हामी गयौँ। अब के जति पार्क जाने अरे मम्मी हामी?
कसो पाक अरे।
ओसो पार्क अरे। किन ओसो राख्यो होला है?
त्यहाँ भन्नुपर्छ, लगिहाल्छ।
ओसो भन्नु बित्तिकै कस्तो जापानिज नाम जस्तो फिल हुने रहेछ। उफ म त मर्छु होला हौ गर्मीले, छ्या छ्या।
म त घडी पनि लगाउनु।
उहाँहरू त छाता ओढेर आउँदै हुनुहुन्छ कि, म चाहिँ ह्याट मात्र लाएर हिँडेको, साह्रो गर्मी भयो। झन् तलको त यी ब्ल्याकै छ कि, अहिले त एन्टी लाइट आयो होला नि। आया गर्मी भयो, एकछिन मार्छु अनि भरे गाडीमा चढेपछि बाटोदेखिको डिरेक्सन हेर्दै जानुपर्छ। हाम्रो चाहिँ घर साइडमा के भाँडा पसल रहेछ यस्तोमा हुन्छ है।
भोलिपल्ट म घर। कति कतिमा लगिदिनु? 10 रुपियाँ गोटा लगिदिने हो नि।
उफ कस्तो राम्रो रहेछ। मलाई उ त्यो ग्लासहरू चाहिँ जहिले नि छोरी मान्छेहरूलाई किचनको सामान हुन्छ नि, युटेन्सिल्सहरूमा चाहिँ मनपर्छ मलाई। यो खालको कप मन पर्यो, यो वाला है, सादा क्या अनि राम्रो प्रिन्टेड रहेछ।
हजुर।
सिसाको ग्लासहरू।
30 पो भन्दै होला 10 रुपियाँ गोटा मागेको।
उफ हो, यतानिर नाइफहरू रहेछ।
खोइ म त केही जान्दिनँ, त्यही भएर म त बसमा गुडुङ्ग भनेको सबै अहिले त यसरी मात्रै खाएको।
अनि एउटा यहाँ चाहिँ गमलाहरू, प्लिज, अनि अर्को सरप्राइज।
तराईमा पनि मात्रै
अबे भागे गऱ्यो हौ,
मैले यसो हेरेर जानु
कस्तो राम्रो नि यिनीहरू त।
चलेको थियो है।
अबे आएको अरे हेर्न।
गयौँ भाइ गयौँ।
लु अब हामी चाहिँ गयौँ।
हामी पनि आउँछौँ। म पैसा कसले पक्रिने?
उफ गर्मी भयो।
पैसा पक्रिनु परेन। कहिले पनि बहिनीलाई चाहिँ लाँदैन त।
पहिले 5 रुपियाँ कति लिन्थ्यो क्या सादा बस।
यता आइज, यता आइज, यता आइज। तातो छ अब बुढा, अब साँच्चै तातो छ लु, एकछिन नबस है कुर्सा।
कहाँ बस्नु त?
अगाडि बस बरु एकछिन।
लु गयौँ,
हुन्छ तातो अलिअलि के हुनु।
कम्ती तातो छ।
अगाडि बस्छु म चाहिँ, साह्रो गर्मी छ अरे, म चाहिँ अगाडि बस्छु।
एकछिनमा सेलाउँछ र बस्नुहोस् न यता। अलिकति बिस्तारै बस्छ, थोरै। धेरै नै बस्दा नि केही हुँदैन, शरीरबाट बुझाइछ।
ल
अब चाहिँ हामी गयौँ।
अनि यता गोजीमा पो लागेको छ यसले त। होइन किन यस्तो उपद्रव? मेरो बहिनी पनि के यो यहाँतिर किन बोक्नु होइन
गाडी सकिँदैन है। अहिले हामी कहाँ आइपुग्यौँ?
छिटो गएर भेडा गएर आउनु पर्ला त बरु।
भानुचोक आइपुग्यो, भानुचोक।
भानुचोक आइपुग्यौँ।
भेडे भेडा भेडा भेडे त जान्छ त अहिले भ्याउँछ त। भ्याउँछ अरे, त्यो कहाँ भ्याउँछ? त्यो ओसो पाक हेरेको छैन, कहाँ भेटेछ? हेरेकै छैन। त्यो ओसो पाक अनि त्यो रोस पाक हेरेर अनि जान्छ।
भानुचोक हिजो हामी यतै आएर
आज चाहिँ यसो भोलि पछि भ्यायो भने जाउँ न बरु भोजपुर जानु पऱ्यो भने आउँदाखेरि घुमेर
हो, हिजो यतैबाट हामी गाडी चढेको थियौँ। अनि हिजो हामीले उयो खाएको के अरे बबल टीहरू यता खाएको।
आउँदा त्यो खाना खाने ठाउँमा सामान राख कि।
हो,
अनि यता कति छ र भिड अब घुम्नलाई?
भानुचोक भनेको चाहिँ भानुभक्त
आउँछ यहाँ, तर मूर्ति चाहिँ नेवारहरू हौ मूर्ति बनाउनेहरू।
यहाँ नि क्याम्प रहेछ।
काठको बनाउने कि उको
काठको पनि बनाउँछ,
काठको बनाउँदा यो
सबैको बनाउँछ।
यतातिर चाहिँ ग्रिनरी मजाले रहेछ हौ। किन त अङ्कल
टिकट काट्ने हो कि सक्दैन?
चाहन्छु नि पैसा छ भाइ?
यहाँनिर ओहो पार्क, यहाँबाट जाने रे। यिनीहरू चाहिँ राम्रो रहेछ हौ।
5 रुपियाँ एउटा दिने अनि
यहाँनिर ओहो
एउटा 500 छ भने
एउटा
खोला बगिरहेको रहेछ, म भरे देखाउँछु। मम्मीहरू चाहिँ यहाँनिर खुचुरा दिँदै हुनुहुन्छ। उफ गर्मी।
हिँड्दै हिँड्दै जानु न भन्दै हुन्छ। अब
अब हिँड्दै त नि आएर धरान हेर्ने।
आमा म ठुली मम्मीको त
होइन, उँधो झर्दाखेरि सजिलो हुन्छ अरे।
लु धन्यवाद भाइ।
ल है तपाईँ
साह्रै ढिलो खाले क्या आमा। लु धन्यवाद दाजु। अब हामी चाहिँ गयौँ ओसो पार्कतर्फ नि।
झर्ना रहेछ।
यता म देखाइदिन्छु है खोला। हो खोला त खोइ त धमिलो न धमिलो नि बर्खाले गर्दा मजाले देखिँदैन रहेछ कि।
ए छाक्दै छ त हेर्दै
अहिले म एकछिनमा देखाइदिन्छु ल।
उताबाट देख्नु
ऊ माथिबाट चाहिँ अलिकति हाइट बनाएर अनि यसरी लिएको रहेछ क्या। कस्तो राम्रो लाग्यो मलाई यतापट्टिको।
त्यही चाहिँ देखाउन ल्याउने जमाना ल्याउनु मन थियो तर
भरे मम्मी उयो बनाउनु पर्छ ल थम्बनेल।
जमुना त बोल्दैन, नल्याउनु होस्।
बोल्दैन।
ला
जमुना र गङ्गा दुइटै मिलाएर ल्यायो भने मात्रै।
बिचरा
अर्को वर्ष चाहिँ गङ्गा जमुना पनि ल्याउनु पर्छ।
ऊ हेर न मलाई छुट्याइहाल्नुहुन्छ।
अनि तँलाई लिएको क्या हो त?
तपाईँ अहिले लिएको क्या हो त?
के साह्रो छुच्ची हौ छ्या। ठुली आमालाई त मेरो भ्युवर्सहरूले पनि छुच्ची न छुच्ची भन्छन् होला हौ।
लामपाटेको फोटो है, पानी साथ भन्छ फेरि देखाएको
अन्तर्राष्ट्रिय जैविक विविधता दिवस, इन्टरनेसनल बायोडाइभर्सिटी
सँगो पानी
कति राम्रो नि
डे।
के
सङ्लो पानी।
यस्तो पानी चाहिँ मलाई राम्रो लाग्छ क्या।
मेरो जुत्ताले पनि टेको।
तर नभिजाउनु है तपाईँ त।
मैले बसिहालेँ फेरि
लु अब हामी चाहिँ भित्र एन्ट्री हुन आँटेको कि।
बिचमा राखेँ, बिचमा साइडमा होइन। अनि ठुलो रहेछ, धेरै रहेछ।
दिदीबहिनीको केही सकिँदै सकिँदैन। अनि यहाँनिर चाहिँ नो प्लिज नो पार्किङ लेखाएको रहेछ। टिकट शुल्क चाहिँ रु 20 मात्रै लेखाएको छ।
भिडियो हेरेर देखेर मिचाएर पैसा पठाइदिनु क्या।
कस्तो राम्रो नि।
टिकट पनि लिनुपर्छ भाइ, टिकट पनि लिनुपर्छ।
हजुर, टिकट त लिनुपर्छ, तर 65 वर्षभन्दा माथिको लाग्दैन।
के रोक्नु हामी त बाहिरबाट आएको अनि हामीलाई त्यो भ्रमण गर्नु नदिने
ए रोक्नु लिएको रे।
हुन्छ, होइन गर्नुहोस् न।
निःशुल्क
हजुर हजुर,
कति दिनुपर्ने?
अब भ्रमण
गर्मी भयो
यहाँ लेखेको छ प्रवेश 20 भनेको के हो?
म कति वर्ष पुगेँ होला?
ला
यस्तो हो, अब मलाई त थाहा हुँदैन होइन। हाम्रो चाहिँ यहाँ के छ भने 65 वर्षभन्दा उताको लिँदैन होइन, 5 वर्षभन्दा मुनिको लिँदैन।
ए उहाँको नलिएको रहेछ।
हजुर हजुर, त्यस्तो छ।
हाम्रो चाहिँ मेरो छोरीको
हजुर हजुर, होइन हजुर, यो त सहयोग हो हजुर, साह्रै ठुलो धेर पैसा पनि छैन, एकजनाको 20 रुपियाँ हो होइन।
एकजनाको 20 छ अरे।
गर्मी
हजुर हजुर,
यहाँ लेखेको छ
कस्तो राम्रो लाग्यो मलाई।
40जना
दुईजनाको काट्नु
दुईजना गाडीमा उहाँको
यो माथिको के डाँडा अरे?
हो। के छ त?
This is the outfit of my day. हजुर
हेर कति राम्रो छ।
सबैजनाले मलाई फुलै देखाउनुहुन्छ। ए यो त कस्तो राम्रो नि, मिन्टु बेला जस्तो क्या, अर्कै खालको नि। वाउ
उयो मेरो घरको जस्तो स्वामी हो नि, काटेको पनि यति मात्रै पारिदिन्छ।
कस्तो राम्रो। यो चाहिँ ओ SDS rock garden अरे। म सबै कुरालाई इच एन्ड एभ्री कुरालाई इन्क्लुड गर्छु ल। कुकुर एक मात्र यस्तो जनावर हो जसले आफूलाई भन्दा अरूलाई बढी माया गर्छ।
हाम्रो भन्दा राम्रो बनाएर हेर्ने आँखा र दिने हात मात्रै फरक छ।
हेर्ने आँखा र दिने हात मात्रै फरक हो रे। कस्तो राम्रो क्या।
पानी त पिउनु लायकको हो नि, सबको राम्रो।
म यतापट्टि जान्छु ल। कस्तो देखाएछ मलाई। वाउ। अब यहाँ चाहिँ नाला फुटेको रहेछ कि पानीको पाइप।
झुम्के बजार,
कस्तो राम्रो हौ
झुम्के चाहिँ उनीहरू त माइती हाम्रो पहिला त अहिले कति रोपेको छ
यो। के अरे नेपालमा बेरोजगारी बेरोजगारी भन्नेहरू सबैजना चाहिँ यसरी श्रममा लगाउनु पर्यो क्या, अनि मात्र अनि थाहा हुन्छ।
होइन त, भए जस्तो छैन अहिले। ऊ त्यो कागतीको बिरुवा पनि रोपेको छ, कागती समी, ऊ त्यो समीको बिरुवा कति राम्रो, त्यो कुन ठाउँको बाटो होला जो निगाले जस्तो छ।
अनि यसरी नेपाल डेभलप हुन्छ नि त। यत्तिकै गर्दा गर्दै टुरिज्म एरिया बनियो यहाँनिर।
राम्रो नि
उताबाट जाने कि यताबाट जाने? मलाई त ऊ त्यो केराको झ्याङको पानी खानु मन परेको छ कि।
अँ सबै खानु मनपर्छ।
सिसाउ हेर न, सिसाउ। यो क्रसिङ पनि सिसाउ नै हो त।
यो सिसाउ होइन, यो चाहिँ सिसाउ हो नि त्यो।
निलकाँडा
यो के हो?
यो सिसाउको बोट हो।
निलकाँडा रहेछ त्यो। हेर न, निलकाँडै हो, निलकाँडा हो।
कस्तो राम्रो। मम्मीहरू चाहिँ यता के भन्छ अरे, खोइ कता कताबाट छिर्नु भएको नि। म चाहिँ यत्तिकै जस्ट भिडियो मात्र क्याप्चर गर्छु ल। स्नेक प्लान्ट त कस्तो कस्तो भेरिगेटेडमा हौ यहाँ त। अब हेर्नु है, यहाँ केराको पातको छेउको पानी खानु मन लाग्यो भन्दै हुन्थ्यो, अब त्यहाँनिर पानी खान्छ। कति हाँस्नु। उफ, हाम्रो मम्मीहरू त
मलाई त पहेँलो पो। ए यहाँ देखेर पनि
के साह्रो। अब लु, अब कहाँको पानी कस्तो पानी थाहा छैन कि पानी खाँदैछन्। चार पाउले किल्ची किल्ची कति बिच गाउँ छ्या। आयो
मान्छेले खाएर के
पानी खानलाई, आयो पानी खानलाई दुःख गर्नु परिहाल्यो नि। यति त यति कहाँबाट देखाउनु पर्यो हौ। मिठो छ अरे। गर्मी ठाउँको चाहिँ पानी अलिक मिठो हुँदैन कि, त्यही भएर सोध्नु भएको। यहाँ त अलिक चिसै छ कि मिठै होला। लु अब मम्मीको पालि। आमी मम्मीलाई माया गर्नुभएको अरे कि हत्केलामा औँजुलीमा पानी थपेर दिनुहुँदै हुन्छ।
मेरो त सबै भिडियो तान्छन्।
यहाँनिर क्रोटिन पनि रहेछ। यस्तो क्रोटिनहरू त काठमाडौँमा किन्नुपर्छ है, झापातिर, इलाम के अरे यता धरानतिर त फ्याल्ली फ्याल्ली।
सर्प हेर्छु त्यहाँ। छ। त्यहाँ ढुङ्गामा बसेको छ, अघि भिडियोमा चाहिँ छ होइन।
ए भिडियो देखाएको थियो?
के भन्दैछन् ल मान्छेहरू। उफ, लु अब जाऊँ है हामी चाहिँ हेभिस्कस रेटमा। के सर्प समथिङ के के भन्दै हुनुहुन्थ्यो। कस्तो राम्रो राम्रो के यो प्लान्टहरू। उफ, वाउ, पानी बिचमा यसरी बग्दाखेरि त नि कति राम्रो देख्ने। ए यस्तो प्लान्ट त युट्युबभरि अहिले कति धेरै चलेको प्लान्ट हो नि यिनीहरू प्लान्ट थाहा छ? एक्सपेन्सिभ प्लान्ट मध्ये 550 कि समथिङ कति छ, सबै लानुपर्ने यताबाट।
आँखामा आँसु त मेरो के मैले भन्नु घरमा
उफ, कहाँ भन्नु मात्र म खिचिदिन्छु न।
यत्रो
कस्तो यो पानीहरूको साउन्डले त ओहो मनै कस्तो हरहर हुने। अहिले चाहिँ शीतल शीतलै छ है मौसम। ओहो, ठुलीमा र मम्मी यता बस्दै हुनुहुन्छ। मान्छेहरू चाहिँ धेरै नै आउनुहुँदो रहेछ यता चाहिँ घुम्नलाई। मेरो फोन चाहिँ साह्रो ततिन्छ कि घाममा, त्यही भएर मलाई भिडियो बनाउनु चाहिँ डर लाग्छ कि, त्यही पनि ठिकै छ।
के थियो अरे सबै भिडियो बनाउँदै हिँड्छ, मलाई त आउँदैन।
बल्लाएको होइन, बनाउनु परिहाल्यो।
अन्त वा यताबाट पो मजाले देख्ने रहेछ कि नि
रहेछ है।
शीतल छ क्या, त्यही भएर ल्याएको तिनीहरू।
पार्क। ओहो, धेरै टाढो नि रहेन रहेछ नि त ठुलीमा आएकोदेखि।
भ्लग बनाउने हो, बनाऊ है सुनिन्छ भन्ने बाबा।
साथीहरू यहाँ हेर्नु न, फाउन्टेन अरे।
लिनुहोस्।
यहाँ चाहिँ फाउन्टेन रहेछ कि, तर माछा पो छ कि छैन। ए कमलको फुल पनि रहेछ नि त त्यहाँनिर, लोटस। ए मैले त यो फुल पनि लान्छु भन्दै थिएँ त हन, यही निकालिदिउँ कि क्या हो, चोरेर भागिदिउँ हर्क सर भन्ने कि। आयो उफ, यहाँ फाउन्टेन रहेछ कि, लोटस पनि रहेछ, तर कस्तो छ थाहा छैन। मम्मी ऊ यहाँ चाहिँ फोटो खिचौँ हौ।
ल अहिले फर्किँदै बसौँ न।
उफ, यतातिर फुलै फुल। ल आइ, म चाहिँ यताबाट हिँडेँ अब।
आउँछ रोबोट हो कि क्या हो कि?
कहाँ माछा हौ?
यहाँ
ए माछा रहेछ साथीहरू, म देखाइदिन्छु।
कामी कमल पनि लगाएको रहेछ।
यहाँ माछा रहेछ कि, देख्दै हुनुहुन्छ।
आम्मा सेपेट क्या।
अनि त्यसपछिबाट लोटस नै रहेछ।
आँखको बिरुवा रहेछ दुईवटा।
कस्तो राम्रो देख्ने नि सबैतिर यस्तो पानी पानी हुँदा त ओहो कति आनन्द देख्ने।
भिडियो बना न, के अरे भ्लग बनाऊ न।
यो त ठुलो ठुलो भयो भने ठुलो हुन्छ त माइली।
ठुलो त खिच्छ त।
शीतल नि अनि ठुलो भएपछि त झन् हिँड्न बाटो नि। एउटा रुखको तल मुनि टेम्परेचर 4 डिग्री सेल्सियस कम हुन्छ अरे।
दतुङ्गोको बिरुवा माइली होइन यो?
अनि
हो होइन, यो गाडो हो त।
गर्मी।
यो पो गाडो धुर्सु अनि यो भक्ति अमिलो
यहाँ हेर्नु, यहाँ म देखाउँछु। ऊ यो फुलहरू, यो सबै जङ्गलमा पाउने यस्तो फुलहरू काठमाडौँमा लिएर नर्सरीको मान्छेहरूले हामीलाई कतिसम्म उल्लु बनाउँछ है।
यो महाराज बोट हो नि त माइली।
उल्लु त के भन्नु, तर यो थाहा नभएको प्लान्टहरू सबै उयो फुल भन्दै बेच्दै हिँड्यो, हामी पनि त्यस्तै किन्दै हिँड्यो। उफ, कस्तो राम्रो राम्रो ठाउँ हो, तर म फोटो खिच्दिनँ। फोटो खिच्यो भने फोटो खिच्नुको मात्र धुन हुन्छ कि। सो उफ गर्मी यस्तो रहेछ।
म त यो पेपर ओछ्याएर बस्छु नि
अनि पेपर ओछ्याएर बसेको भन्दै हुनुहुन्छ।
म शीतल छ यहीँ बसेको छु।
होइन, अग्लो रहेछ नि।
ए उहाँ पर
लु जाउँ न उता। उफ, धरान ल्याएर रहेछ यहाँ चाहिँ।
यो के को बस्छ हौ यो?
मम्मी यहाँ फोटो खिचौँ है, ऊ यहाँनिर।
ल
यहाँ चाहिँ धरान लेखेको रहेछ कि।
यसले इन्डिकेट गर्छ नि त कुन ठाउँ भनेर। यताको ग्रिनरीहरू चाहिँ वाउ, जस्ट वाउ। अनि यतातिर चाहिँ खोला बगेको, वाउ, खोला कराएको आवाज कस्तो मजा आउने नि। गर्मी भयो मलाई त। अघि चाहिँ 1 पोइन्टबाट बनाएको थिएँ, यो चाहिँ 0.6बाट बनाएको मैले।
पिङ पनि रहेछ, ल पिङ खेल्नु पर्छ।
कस्तो राम्रो क्या यताको इन्भाइरोमेन्टहरू नि देख्न सक्नुहुन्छ। यता चाहिँ खोला बगिरहेको छ, माथि माथि जङ्गल, वा। अनि यसलाई पुरा यो चाहिँ के ओसो के ओसोको के जति पार्क, नामै बिर्सिजान्छु हौ म त, के भएको भन। Now here you can see, राम्रो देख्छ नि। अब चाहिँ हामी तलतिर जाँदैछौँ।
यिनीहरूलाई शिरीषलाई मासेर अनि आँप लगाइदिएको।
कति साह्रो हामी फिल्महरू चाहिँ उहाँलाई यस्तो खुट्टाहरू दुख्छ अरे नि त।
आरा धरान चाहिँ कतातिर छ बहिनी?
सो हामी चाहिँ यता जाँदैछौँ।
ए हो र।
ठुलीमा हिँड्नु न, खोइ म हिँड्छु अत्तेरिका। अब हामी चाहिँ यताबाट जाँदैछौँ। अहिले त गर्मी छैन हौ धेरै। अघि त मैले यसरी नै क्यामेरा ढल्काएछु, मेरो भिडियो भिडियो यसो हो क्या, भिडियो लिनै आउँदैन क्या, मतलब I'm not use to नि त। सो I'm just practicing. यतातिर चाहिँ यस्तो छ, यहाँ पिङ्कहरू खेल्ने नानीलाई खेलाउँदै हुनुहुन्छ उसको पापा मम्मीले। मम्मीहरू चाहिँ बिसाएको बिसाइ गरेर म चाहिँ यहाँ मर्छु होला हौ। हाम्रो ठुलीमा चाहिँ बिचरा बुढेसकाल लागेपछि साह्रै गाह्रो हुने। यहाँ हाम्रो ठुलीमा चाहिँ नि
म किलिकिटी खेल्छु।
ला खेल्नु हुने रे भगवान्।
लो आइज त माथि कताबाट हेरेको
हामी यताबाट भिडियो बनाऊँ है त, कस्तो हुन्छ भनेर।
ल बनाइदिए। ठुलो मम्मीको चाकै
हाम्रो ठुलीमाको भिडियो बनाइदिउँ न होइन। ला मान्छेले हेर्दा नि लाजै हुने हो। युकेमा नि उहाँ खेल्नुहुन्छ अरे नि त। अनि कस्तो होइन नानीहरूले चाहिँ, सानो सानो नानीहरूले चाहिँ कस्तो गिजाउँछन् अरे के। अब ओहो ओहो आयो ए बिचरा आयो बिचरा बुढेसकालको बच्चा। अब यता खेल्नु हुने रे दुईजना। हामी ठुलीमा त लाज लाग्दैन त। अबे हाम्रो मम्मी त कति सानो देख्नु भएको हौ। ठुलो मम्मीले बरु जान्नुहुन्छ, हाम्रो मम्मी त हेर्नु न। सर चाचा उही के के भन्नुहुन्छ भन्नुहुन्छ। दुईजना कहाँ कहाँ हराइजानुहुन्छ हौ। छ्या, म चाहिँ बच्चा जस्तो हेर्ने जस्तो क्या। आयो त्यो चाहिँ कस्तो भर्खर लगाएको रहेछ कलर। अबि अलिकतिले बसिन हौ म त, के भएको। आयो आयो
घुँडा पो खुम्चेको त साहबले।
बुढा खुम्ची अरे। ओ my God, पेट।
झन्डै मऱ्यो नि हौ। यसरी कहाँ खेल्छ त बच्चाले आजकल त।
आयो लु जाउँ। Thank you for visit.
आरू हेर न, आरू
अरू अघि हामी बसेको चाहिँ उहाँ माथि हो कि, यहाँ चाहिँ दरान देखेको रहेछ क्या।
तिनटै बोट आरू रहेछ।
यस्तोमा खिच्दिनँ अरे हौ फोटो पनि। छ्या, त्यस्तोमा होइन कि मम्मी।
त्यस्तोमा त खिच्नु कि
अँ अर्कोले सिकाउँदै हुनुहुन्छ फेरि, त्यस्तोमा त खिच्नु नि भन्दै।
टाङ्गेको बिरुवा
यता खिच्नुपर्छ, ऊ यता, अब यतानिर खिच्नुपर्छ।
ए खिचेन, यसले खिचेन, मलाई त खिचिदियो त मेरो पनि।
एत्तेरिका खोइ पख्नु, यता यता हेर्नु न, त्यताबाट होइन कि ठुलीमा, यताबाट चाहिँ खिच्ने हो।
माथि जान उमा पर्न।
यहाँ हेर्नु त मम्मी, आउनु न पछाडि दुईजना दिदी बहिनी।
ल कुवाको बोट हेर न।
लु रेडी, यहाँ हेर्नु न, रेडी 1 2 3 गो।
फेरि
मम्मी चाहिँ फेरि त्यो हात त्यस्तो नगर्नु है। रेडी 1 2 3 गो। छ्या फेरि अर्कोले गर्यो। लु आउनु यता खिचौँ अब।
यसो घुमौँ न एकचोटि।
कस्तो राम्रो के यहाँको। मलाई यो स्कल्पचर चाहिँ राम्रो लाग्यो के। खोइ त हौ मेरो ब्राइटनेस चाहिँ बढ्दैन त हौ, के भएको यस्तो साह्रो नि।
कस्तो युनिकनेस क्या, पहिला ट्रेडिसनल कुरालाई पुरा झल्काएको छ क्या। So I love it. अब हामी चाहिँ यता जान्छौँ माछा हेर्न। यहाँनिर यो यस्तरी हिँड्ने पनि मलाई राम्रो लाग्यो। जे चिज पनि यहाँ चाहिँ युनिक रहेछ। मम्मी र ठुलो मम्मी चाहिँ गइसक्नुभयो। दाइहरूले अस्ति लिएको मिल्क काँडा। साथीहरू यहाँ चाहिँ पोन्ड छ, पुरा पोन्डमाथि यसरी सानो सानो पानी फिल्टर भएर उता जाँदो रहेछ, अनि उता गएपछि यहाँबाट झर्दो रहेछ। अनि उता माथि एक स्टेप तल स्टेप। अनि यहाँ मम्मीहरू चाहिँ they are enjoying it. यहाँनिर देखिरहेको थियो होइन,
ठुलो ठुलो त दुईवटा मात्रै रहेछ।
हामी ठुलीमा चाहिँ यसरी हेर्दै हुनुहुन्छ।
अनि मस्त ए त्यो बर्बेरी भन्ने ठाउँमा चाहिँ युकेमा सेप्टै के अरे पानी नै ढाकेर हिँड्ने कि।
त्यसकै साइडमा माछा
हेर्नु त्यो एउटा ठुलो छ क्या एउटा माउ रहेछ, उहाँ पुगेछ माउ।
कस्तो राम्रो नि। उ यस्तो खालको लोटस त हाम्रोमा पनि छ हौ, यो सानोवाला चाहिँ, यो ठुलोवाला चाहिँ छैन।
हाम्रो सबै राम्रो नि। त्यता पनि दुईवटा रहेछ माउ, तिनवटा, एक दुईवटा छ। उसलाई बच्चा काने रहेछ नि त यो। दुईवटा छ।
कस्तो राम्रो हो माछाहरू। अब हामी यताबाट जान्छौँ होइन,
पानी
अब हामी जान्छौँ। गर्मी कुछ ज्यादा ही हो गया। ओ my God, मलाई एउटा के कुरा मन पर्यो भनेदेखि अर्को चाहिँ टुक्का फेरि क्यामेरा झल्ला कहीँ जान्छु क्या म चाहिँ। मलाई उयो मन पर्यो है साथीहरू, यो बनाएको जस्तै नि के हो यो क्याक्टस जस्तो न कस्तो न कस्तो के हो यो चाहिँ? अर्कै रहेछ नि, अर्कै रहेछ। कता कता हो, यता राइटबाट बनाउँदा बनाउँदा मेरो हातै दुखिजान्छ। अब यो प्लान्ट यता रहेछ हो, ऊ यस्तो बोन्साई हुन्छ क्या पछि।
यो बोन्साई टाइपको रहेछ सबै। यो बोन्साईको हो, त्यो त ठुलो रहेछ।
ए कति धेरै
अर्को बिरुवा पनि रहेछ कि होइन, त्यो पिपलै रहेछ माथि अँ रहेछ।
क्रस साइन हो कि मैले पो त्यस्तो देखाएको हो कि के हो यो?
बोली मैले
कस्तो राम्रो फुल छ नि यो।
नागढुङ्गामा आइपुग्यो देख्यौ? ऊ त्यो नागढुङ्गा हो।
खै कुन हो नागढुङ्गा?
ए हो र?
ए अँ रहेछ।
बाघ छ, नागढुङ्गा छ, बाघ बाघ पत्ता लगिरहेको अनि हो त यो पहिलाकै हो माइली।
लु जाउँ अब, कता कता जाने हो, कता कता।
यसलाई कति पैसा गरेको अहिले? यो पुल लाउनुभन्दा पहिला यहाँ
हमको गर्मी हो गया। मलाई यस्तो हुँदा चाहिँ बनाउन लाज लाग्दैन, घरिघरि चाहिँ किन लाज लाग्छ, म आफै अचम्म लाग्छ। ए बाघढुङ्गा भनेको चाहिँ उयो रहेछ हौ। इ बाघ त होइन चितुवा रहेछ, के को बाघढुङ्गा हुनु हौ भगवान्।
यहाँबाट खिच्ने त्यो
ठुलीमा हामी स्टार्टिङ यहाँबाट गरेको थियौँ होइन, त्यसको साइडमा चाहिँ यहाँनिर बाघढुङ्गा अरे। यो चाहिँ बाघ त होइन, यो लियोपार्ड हो, चितुवा। नागढुङ्गा चाहिँ यहाँ रहेछ क्या। कस्तो राम्रो लाग्यो मलाई। यता पो जानुहुन्छ कि हुँदैन नि फेरि है? कस्तो राम्रो क्या, wow my God, my God भइदिएर म त। नागढुङ्गा चाहिँ हेर्नु है साथीहरू, मैले यहाँबाट प्रत्यक्ष बनाइरहेको छु होइन। स्कल्पचर हेरौँ न मम्मी।
यहाँ मान्छेले पूजा गर्नु थालेछ नि माइली। अँ रहेछ त।
तर छोरी मान्छेले त नागको पूजा नगर्नु भन्छन् है। मम्मीहरू त ढोक्दैछन्, मैले पनि ढोक्थेँ।
बगाएर झारेको अरे क्या। यो यहाँबाट पहिला अनि विजयपुर सरकारको घर थियो अरे नि राजाको।
ठुली आमाहरूलाई यस्तो थाहा हुन्छ कि के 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 भएको अरे ठुली आमा यो भन्नु त?
विजय राजाको, अनि विजय राजाको दरबार थियो अरे कि, अनि 90 सालको भूकम्पले फुटाएर अनि झारेको अरे, बगाएर।
त्यहाँबाट बगाएर यहाँनिर
यहाँ तल हाँसको उनी
सबै हाम्रो ठुली आमालाई चाहिँ यस्तो कुराहरू थाहा छ।
कस्तो कालो छ नि
कति साह्रो पक्का कालो होइन, यो कलर लगाएको हो क्या हाम्रो ठुली आमा, कति साह्रो लाटी। मलाई त काठमाडौँको बोटानिकल गार्डन भन्दा यो राम्रो लाग्यो। यसरी यहाँनिर यसरी गोड्ने काम पनि गर्नुहुँदो रहेछ।
नयाँ ठाउँ होइन त।
अब हामी जान्छौँ,
पानी छिटाउनु थाल्यो।
छिट्टो आओस्, केही हुँदैन, बल्ल बल्ल आएको।
यहाँ हेर न प्लान। अनि यो कति मजाको हेर न, तिनवटा छ, कति राम्रो भएको हो। हुक्का बास माइती, हुक्का हुक्का बास हो क्या।
अघि यसरी बनाउनु पर्ने रहेछ नि भिडियो त।
अँ खुसी हुक्का माछा हेर, म त तलबाट खिच्दै खिच्दै लैजा त तलबाट। हुक्का बास हो यो। कस्तो मजाको हुक्का जस्तो रहेछ क्या त्यो।
हुक्का बस्छ अरे
त्यो हुक्का जस्तै छैन त। अँ रहेछ त।
छ त, मलाई त छ जस्तो लागेन, खाएको भए पो थाहा हुन्छ। अब हामी चाहिँ ओसो पार्क न, ओसो पार्क जाने रे। कति छ उफ, ठुलो रहेछ हौ, एक दिनै लाग्ने रहेछ घुम्न त। अब हामी जाँदैछौँ जाँदैछौँ। यो चाहिँ राम्रो लाग्यो, राति आएको भए झन् राम्रो देख्थ्यो होला नि यो चाहिँ, तर के गर्नु अरू फेरि देख्दैन। औ म देखाइदिन्छु now finally. अब चाहिँ अघिको खोला कस्तो थियो भनेर। ल ओ खोला चाहिँ यहाँ माथिबाट उँभोबाट आउँदो रहेछ कि, अनि ओह्रालेमा चाहिँ तरी जाँदो रहेछ हो यहाँबाट। अन्त कि साथीहरू हामीले चाहिँ यति धेरै सिमसाग किनेको छौँ होइन। अनि ठुलीमाले चाहिँ कति मुठा किन्नुभयो भनेदेखि 7 7 6 मुठा किन्नुभयो कि।
अझै बनाउनु किन एक्लै भएर मरेको भन्नु नि।
अनि हामी चाहिँ खाजासाजा खाएर आयौँ। हामी चाहिँ तल यसको सिधा तल होइन, यसको सिधा तल यहाँ तल खाजा खान गएको। Please don't prefer it rather than it होइन, तपाईँहरू झन् नि जङ्क फुडै प्रिफर गर्नु ल। कस्तो नमिठो पाउँदो रहेछ खाजा त, त्यही सकिँदैन हौ मम्मी र ठुलीमाको कुरा त। साथीहरू अहिले चाहिँ हामी फाउन्टेनमा आइसकेको छौँ।
पनि बनाऊ।
We are arrive in fountain. हामीले चाहिँ भिडियो लिएको but I don't like it. अनि मम्मीहरू चाहिँ यतानिर इन्जोय गर्दै हुनुहुन्छ उहाँहरूको। मलाई कस्तो चित्त बुझेन कि त्यो फोटोमा खुट्टा नि फ्याँ परेको छ, क्यामराम्यान रे के हो कस्तो केही भन्दैन यार।
यो कार्यक्रममा चाहिँ योबाट पनि छोरा निक्लिन्छ।
सिट भइहाल्यो नि सिट। अब यहाँबाट फाउन्टेन, ओ गड कस कस्तो दामी थियो। हिँड्ने बाटोभन्दा माथि र भित्र नपस्किनु होला अरे। म त यसरी नै दिने हो। किन यत्तिकै घुमिरहेको अना?
अनि बाटै
लौ यत्तिकै घुमाउँदै रहेछ है, सेतरिका हो। रोजहरूको भेराइटी चाहिँ यहाँ कति धेरै रहेछ। बटमा अडिन्छ कुरा चाहिँ होइन। यताबाट जाउँ हामी, यताबाट हेरौँ न साँच्ची होइन। अघि चाहिँ यताबाट गएको, अहिले खोला यहाँबाट चाहिँ मजाले देखिँदो रहेछ नि। मलाई देखियो खोला सहित। ओहो यहाँबाट नै, यहाँ तलबाट नै देखाउँछु, यहाँ तलबाट नै खोला बगिरहेको रहेछ के। त्यो फाउन्टेन चाहिँ यस्तो थियो कि साथीहरू। We love Dharan. हामी चाहिँ अहिले ओसो पार्कभित्र हो, जुन चाहिँ हर्क साम्पाङ सरहरूले बनाउनु भएको। यहाँको टिकट चाहिँ एकदम धेरै चिप रहेछ।
उता बाटो होला।
उयो मलाई त कस्तो फुलहरू चोरौँ चोरौँ लाग्यो यार। यहाँ हेर्नु न व्हाइट रोज, जे देख्यो त्यही चोरौँ चोरौँ लाग्ने।
बिपी
म चाहिँ त्यसरी भन्दा यसरी नै बनाउने, फोटो खिचेर एकछिन मात्र हुन्छ होइन, त्यो बिर्सिजान्छ। बट भिडियोमा क्याप्चर गऱ्यो भने चाहिँ
बहिनी यता कहाँनिर टिकट काट्छ? टिकट कहाँनिर काट्छ? टिकट यहाँ यसरी जानु हो, त्यहाँ उयो सानो घुम्ती जस्तो छ,
नजिकै हो।
अब यो हेर्नलाई चाहिँ टिकट काट्छ 15 रुपियाँ एकजना।
अनि त्यहाँदेखि भित्र बस्ने ठाउँ हामी त्यहाँदेखि भित्र बस्नुपर्छ।
भित्र बस्ने उसमै
फेरि यता निक्लियो, फेरि निक्लियो, फेरि अर्को तपाईँ कहाँ जानु छ?
होइन, यहाँ त टिकट काटेर जिन्दगी बित्ने रहेछ। Finally we are arrived here and then we are going to visit it. ठुलो रहेछ है, एक दिन नै छुट्याएर आउनु पर्ने रहेछ यहाँ चाहिँ। अब यहाँबाट हामी जाने रे। उफ गर्मी भएर मऱ्यो हौ म त छ्या। यहाँ चाहिँ मम्मी र मेरो आर्ग्युमेन्ट मात्र भइरहेछ होइन, फोटो खिच्नु भनेर दियो होइन, घरि हात निकाल्छ घरि के निकाल्छ, अनि जाऊ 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 म खिचिदिन्छु भन्नुहुन्छ होइन। लास्टमा चाहिँ के कम्ती नराम्रो निकाल्दैन हुन्न। खोइ म यतैबाट निकाल्छु वाबुसँगै। This is वाबु साथीहरू, सेलीमा यो चाहिँ हाम्रो पितृ गर्दा कुल पूजा गर्दाखेरि चाहिन्छ। पछि देख्नुहुन्छ तपाईँहरूले 3 गते कसरी हामीले चलाउँछौँ यसलाई भनेर। यो चाहिँ आराधना रे, मैले चाहिँ अघिदेखि आराधना आराधना बुझिरहेको थिएँ कि, अनि भगवान्हरूको आराधना गर्ने पनि छौँ नि त, त्यो बुझिरहेको थिएँ, बट त्यो होइन रहेछ। योहरू चाहिँ आराधना रहेछ सहयोग। ए यो चाहिँ मान्छे मरेको नाममा यो के भन्छ नि, यस्तो के भन्छ अरे मम्मी, स्मृति भन्छ होइन, उसको स्मृतिको नाममा, स्मृतिको रूपमा स्वरूपमा बनाएको हुन्छ। हाम्रो मम्मीलाई त सबै अब म जस्तै सबै मन परिजान्छ हो। कस्तो राम्रो यस्तो बनाउने मान्छेहरू चाहिँ खतरा हो है, आर्टिस्टहरू चाहिँ। यहाँ चाहिँ अब हामीले फोटोहरू हेरौँ है साथीहरू। अघि नै हामीले खिचेको, आइ गरम भयो, म त अलिकति पछाडि जानु त मम्मी। फ्यान यत्तिकै 24 घन्टा 24/7 नै हो। आइया हेरौँ न बनाइदिएको रे। छ्या के हो म त छ्या के फोटोको क्वालिटी त कस्तो, योभन्दा त बरु मेरै फोनबाट राम्रो आउँछ हौ फोटो त। अनि अर्को हेरौँ न। छ्या। हस् त साथीहरू, हामी चाहिँ घर आइसक्यौँ। अनि टाइम ल्याकिङ भएको हुनाले चाहिँ हामीले पुरा ठाउँ चाहिँ घुम्न पाएनौँ, त्यही पनि हामी चाहिँ जति थियो सक्दो चाहिँ हामी घुम्यौँ। अनि त्यसपछि ठुयामा चाहिँ खाजा खानुहुँदाखेरि अब यतिकै अब सक्नुहुन्न नि त, उहाँ यो अलिकति अनहेल्दी हुनुहुन्छ अनि फिजिकली उहाँको अलिक प्रब्लमहरू भइरहेछ, त्यो हुनाले चाहिँ उहाँहरूले चाहिँ अलिक मजा लिन सक्नु भएन। अनि इभन त्यहाँनिर अब कुरा गर्दा गर्दा नगर प्रहरी पनि एकदम मिल्ने हुनुहुन्थ्यो क्या। अनि उहाँ चाहिँ कुरा गर्दा गर्दा अनि हाम्रो टाइमै कति छिटो गएछ थाहा पनि भएन, अनि मजाले घुम्न पाएनौँ। तर लास्टको एउटा के भन्छ, के धरान थियो हौ, समथिङ के धरान भन्नेवाला चाहिँ त्यो चाहिँ हामी घुम्यौँ लास्टमा। त्यो चाहिँ नगर प्रहरीहरूले हामीलाई जानु जानु भनेर कन्भिन्स गर्नुभयो। सो हामीले गयौँ। अनि आशा छ तपाईँहरूलाई चाहिँ मेरो भिडियोहरू मन पर्यो होला। मैले अहिलेसम्मको जो जतिले मलाई यहाँसम्म साथ सपोर्ट गर्नुभएको छ उहाँहरूमा धेरै धेरै आभारी छु। सो आजको भिडियो चाहिँ मेरो यति नै। हस् त साथीहरू, bye bye until the next video. अनि जो जतिले मेरो भिडियो मन पराउनु भएको छ मेरो भिडियोलाई प्लिज लाइक गरिदिनु होला, नजिकैको साथीहरूलाई सेयर गरिदिनु होला, अनि केही प्रतिक्रिया दिन्छ भने प्लिज कमेन्ट डाउनमा गएर कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हस् त साथीहरू, बाई बाई।